हिंसाको पाटो त अलग्गै छुट्टै रह्यो, तर यो हिंसा पनि कसरी चाहिँ यसलाई न्यूनीकरण गरेर अन्त्य गर्न सकिन्छ भन्ने प्रमुख पाटो रह्यो। र यो विषयको चाहिँ म पहिला पनि महिला सेक्टरमा काम गरेर आएको हुनाले मैले महिलाका समस्याहरूले चाहिँ राम्रोसँग बुझ्दाखेरि जब महिलाहरू आर्थिक रूपमा सबल र सक्षम हुँदैन, महिलाहरू कुनै पनि क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे कुनै व्यावसायिक क्षेत्र, जुनै पनि क्षेत्रमा स्थापित हुनको लागि आर्थिक रूपमा सबल र सक्षम बनाउन सक्नुपर्छ महिलालाई भन्ने कुरो एउटा पाटो रह्यो भने अर्को महत्त्वपूर्ण पाटो के भयो भने अधिकार के छ त, कानुनमा के छ, महिलाहरूलाई कानुन के छ त होइन, त्यो विषयमा पनि जानकारी गराउनु पर्ने। त्यो भएर पनि मैले दुईवटा कार्यक्रमहरू चाहिँ नि अभियानको रूपमा सञ्चालन गरेँ। एउटा चाहिँ आर्थिक पाटो, आर्थिक रूपमा महिलालाई सबल र सक्षम बनाएर लैजानको लागि आर्थिक रूपमा सशक्तिकरण गरेर लैजाने पाटो। अर्को कुरो कानुनी रूपमा होइन, कानुनी सचेतना कार्यक्रम। र यो कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि महिला हिंसाको विषय पनि आयो होइन। महिला हिंसालाई चाहिँ न्यूनीकरण गरेर अन्त्य गर्नको लागि त्यो सँगसँगै अर्को चाहिँ नि एउटा यो सचेतना कार्यक्रम चाहिँ नि हामीले यो 16 दिने अभियान 16 दिन मात्रै गरेर हुँदैन, यो चाहिँ जबसम्म यो अन्त्य हुँदैन तबसम्म यो अभियानलाई जारी राख्नुपर्छ भनेर महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता महिला पुरुष समसचेतना कार्यक्रम वडा प्रत्येक वडा वडामा मैले यो सुरु गरेको छु। यो म निर्वाचित दोस्रो पटक पनि भएँ, त्यो पहिलो पटक निर्वाचित भएर आएपछि नै मैले यो अभियान सुरु गरेको थिएँ। यो अभियान पनि जारी छ। अर्को उपप्रमुख महिला कार्यक्रम अन्तर्गतको कार्यक्रम चाहिँ आर्थिक पाटो, कानुनी सचेतनाको पाटोहरू चाहिँ मैले सुरु गरेको छु होइन। मलाई लाग्छ यी कार्यक्रमहरूले महिलाहरूलाई चाहिँ नि धेरै चाहिँ सशक्तिकरण गरेर ल्याएको छ भन्ने लाग्छ भने अर्को पाटो के छ भनेदेखि न्यायिक समितिमा म आफै काम गरिरहँदाखेरि त्यहाँ धेरै विषयका चाहिँ विवादहरू आउने गर्छन्, माना चामलको पाटो आउने गर्छ, ज्येष्ठ नागरिकको विषय आउँछ होइन। यी धेरै कुरोहरू आइरहँदाखेरि चाहिँ जस्तै अब कुनै महिलालाई चाहिँ माना चामलको विषय झगडा भयो, श्रीमान श्रीमतीको घरबाट निकाला गरिदिन्छ, घरबाट निकाला गरिदिएपछि ऊ कहाँ जाने, हामीले त्यहाँ कानुनी प्रक्रियामा जाँदासम्म त त्यो महिला कहाँ बस्ने। जस्तै ज्येष्ठ नागरिककै विषय आयो, ज्येष्ठ नागरिकलाई इज्जत आमद अनुसार के अरे लालन पालन गरेन, हेरविचार गरेन भनेदेखि पनि हाम्रो विषयमा न्यायिक समितिले हेर्ने पाटो रहन्छ। त्यो बेलासम्म घरबाट निकाला गरिदिएको बेलामा उहाँ कहाँ गएर बस्ने त, उसलाई कसले संरक्षण दिने त? अब कानुनी प्रक्रिया त जाँदै गर्छ, पेशी साधारण तारिक हुन्छ, पेशी त हुन्छ, धेरै कुरा हुन्छ होइन। त्यो बेलासम्म कसले हेर्ने त भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ अधिकार हाम्रो न्यायिक समितिको क्षेत्राधिकारभित्र संरक्षणात्मक आदेश गर्न पाउने पनि छ। र संरक्षणात्मक आदेश दिनको लागि पनि त्यो चाहिँ दोस्रो पक्षलाई बोलाउनु पर्यो, प्रक्रियामा जानु पर्यो। त्यो बेलासम्म उनीहरूलाई संरक्षण गर्नको लागि मलाई लाग्छ यो 753वटा पालिकाहरूमा पहिलो पालिका हुनुपर्छ हाम्रो पालिकाले संरक्षणात्मक आदेशको लागि बजेट छुट्याइएको, त्यो छुट्याइएको छ। हामीले यसरी चाहिँ हामीले संरक्षण गरेर चाहिँ गरेको पाटो पनि छ। त्यसमा चाहिँ बढी महिलाहरू नै आउने गर्छन् होइन। ज्येष्ठ नागरिक त आउने नै भयो, महिलाहरू नै माना चामलको विषय चाहिँ प्रायः महिलाहरूले नै लिने भएको भएर पनि त्यसरी आउँछन् भने हाम्रो पोखरा महानगरपालिकामा न्यायिक समितिको पाटोको विषयमा पनि यहाँले प्रश्न राख्नुभएको थियो। हामीले राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ र राष्ट्रिय सम्मेलन गर्दाखेरि 753वटाको चाहिँ हामीले उपप्रमुखहरूलाई, न्यायिक समितिको संयोजकहरूलाई त्यहाँ बोलाएर कुरा गरिरहँदाखेरि के विषयमा उहाँहरूले कुरा राख्नुभयो भने कतिपय पालिकाहरूमा एकदम ढिलो न्यायिक समितिको गठन गरेको, कतिपय पालिकाहरूमा चाहिँ नि यो न्यायिक समितिको काम कारबाहीको लागि बजेट छुट्याउन चाहिँ नि नमान्ने विषय होइन, प्राय प्रमुखहरू चाहिँ पुरुष नै हुने भावको भएर पनि हुनसक्छ। अनि कतिपय पालिकामा उजुरी नै नआएको विषय होइन, यस्ता विषयहरू आएको थिए। र उजुरी नआउनुको कारण के पनि होला जस्तो मलाई लाग्यो भने हामीले पनि सुरुमा न्यायिक समितिको बारेमा आम नागरिकलाई सुसूचित गराउनु पर्यो, नयाँ व्यवस्था हो, यो यो विषयको क्षेत्राधिकार हामीभित्र पर्छ र यो यो विषयको विवाद आयो भने न्यायिक समितिमा आउनुपर्छ भनेर हामीले पनि सुसूचित गराउनु पर्ने हुन्छ। सायद त्यो विषय पनि अलिकति कमी रह्यो कि त्यो भएको कारणले पनि चाहिँ त्यहाँ विवाद आएन कि भन्ने विषय पनि हो होइन। त्यस कारणले पनि हामीले चाहिँ नि कानुनी सचेतना कार्यक्रम अन्तर्गत कानुनी सचेतना कार्यक्रममा हामीले हाम्रो क्षेत्राधिकारको कुरा, न्यायिक समितिको क्षेत्र।
सँगसँगै अरू पनि विषयहरू, कानुनमा के छ, महिलाको अधिकार हैन के छ भन्ने विषय, हक अधिकारको विषयमा, यी धेरै कुरोहरूको बारेमा सचेतना कार्यक्रम चाहिँ यो कन्टिन्यू चलिरहेको छ।